सर्लाही सदरमुकाम मलङ्गवा बसपार्क छेवैमा कपाल काट्ने पसल चलाउँछन् अजय शर्मा। अजयको यो पुर्ख्यौली पेशा हो। जिन्दगीमा ९ पल्ट भोट हालेको बताउने अजय शर्मा पुरानाहरुसँग जति निराश सुनिए त्यति नै नयाँसँग आशावादी।
सन्चै छ? ल हामी गफ गरौँ तपाईँसँग एकछिन।
जिन्दगीभर मैले यो कपालको कटिङ गरेँ, यही सेवा मात्रै पुर्याएको छु मैले।
यही गर्नुभयो। अनि कसले सिकायो त यो काम तपाईँलाई?
मेरो बुवाले यसको हेडै हुनुहुन्थ्यो उहाँ, जस्तो अहिले मलाई हेड भन्छ सबैले,
ए ए तपाईँ हेड हो अहिले भन्छन्।
भन्छन्, आफूले भन्न मिल्दैन, मभन्दा पनि धेरै जान्ने होला नि त। हाम्रो भनेको भए आज नेपाल यस्तो हुन्थेन। अब उमेर पनि गइसक्यो, अब उमेर पनि छैन, जे छ त्यो चाहिँ स्वच्छ जिउने प्रयास गरिरहेको छु।
हजुर,
यसपालि चाहिँ मलाई धेरै खुसी कहाँ लागेको छ भने ९ पल्ट चुनावमा भोट खसाले मैले अपराधीलाई दिएको जस्तो लाग्यो कि मलाई यसपालिको चुनाव भोट चाहिँ मैले मानवताको ठाउँमा दिँदैछु भन्ने आश लाग्यो।
9 पल्ट।
मरे पनि मलाई ठिक्क हुन्छ, चित्त बुझ्छ, मेरो लासलाई चित्त बुझ्छ कि म मरेर गएँ ठाउँमा भोट खसालेर।
किन त्यस्तो लाग्यो तपाईँलाई?
यस्तो किनभने यिनीहरूले जति दुःख दियो नि, यिनीहरूको पारा के छ भने अब 5 वर्षमा कतिवटा सरकार हुन्छ, कतिपल्ट हुन्छ ल भन्नु त। ल तिमीले 1.5 वर्ष चलाउने, म 1.5 वर्ष चलाउँछु, म 2-3 वर्ष चलाउँछु है, ल यसो गर भनेर हिँडेको मान्छे अब के बनाउने यिनीहरूले। आज 80 लाख गरिबको छोराहरू आज विदेश कमाउनु किन गयो त? के कारणले गएको हो? खुसीले गएको हो? घरमा चामल छैन खानालाई, औषधिको पैसा छैन, आमा म विदेश जान्छु। अब आमाको मन त छ नजाओस् भन्ने, तर उहाँ त घरको स्थितिले गरेर बाहिर पठाउनु परेछ। तपाईँको नेपालको जति कल कारखाना जति थियो खोइ एउटा चालु छ? सोच भएको भए अलिक केही गर्न सकिन्थ्यो होला।
तपाईँलाई अहिलेसम्म तपाईँले 9 पल्ट हालेको भोटको सदुपयोग भयो जस्तो लागेन?
छैन छैन छैन, मैले मुखले नराम्रो शब्द भन्नु हुँदैन है, तर मैले चाहिँ खाल्टोमा भोट हालेको जस्तो लाग्यो मलाई चाहिँ।
अब काले के गर्लान् भन्ने आशा छ त?
गर्ला गर्नु त अब जिम्मेवारी दिनुहोस् तपाईँ, हामी सबै मिलेर गर्नु गर्छ। यो हुने बिरुवाको चिलो पात, नहुने बिरुवाको फुस्रो पात, यो हुने बिरुवा हो।
खास हामीलाई चाहिएको के हो? अब जितेर जाने नेताहरूले के गर्यो भने जनता सुखी खुसी हुन्छन्?
अब मसँग इलाज गराउनु पैसा छैन, काठमाडौँ टिचिङ हस्पिटलमा रेफर गरिदियो। स्वास्थ्य र शिक्षामा तपाईँ ज्यादा ध्यान दिनुहोस् न। मैले फर्स्ट डिभिजनबाट पास गरेँ, मेरो बाउले पढाउन सकेन। अब यसको एडमिसन कसले गरिदिने त? नेपाल सरकारसँग केही छैन त्यस्तो स्रोत
शिक्षा र स्वास्थ्यमा चाहिँ विशेष ध्यान दिनु पर्यो।
दिनुपर्ने हो। र तपाईँको कृषिमा पनि हाम्रो नेपाल धेरै पछाडि छ नि त।
पहिलाका नेताहरूले यति कुरा पनि ध्यान दिएनन् त।
उसले ध्यान दिएको छ, छोरा छोरी बुहारी छोरी ज्वाइँ सालो जेठान उनीहरूलाई ध्यान दिएको छ। यही ध्यान दिएर त यस्तो स्थिति भयो। किन भएन नेतासँग पछाडि मान्छे?
हामी यसपालि पश्चिमदेखि मान्छेहरूसँग कुरा गर्दै गर्दै आइराखेका छौँ अनि धेरै ठाउँमा गाउँठाउँमा मान्छेहरूले चाहिँ अब चाहिँ नयाँलाई हेर्ने हो, हामीले परिवर्तन चाहेका छौँ भनेर भनेका छन् होइन। खास मान्छेले किन यो परिवर्तन चाहेको, कस्तो परिवर्तन चाहेको,
होइन, दिक्क लागेर तपाईँको जुन काम देख्यो नि, गनायो कि यिनीहरूले ओभर गनायो।
कस्तो परिवर्तन खोजेको हो त अहिले?
नयाँ खालको परिवर्तन आउँछ नि, आउँछ। शिक्षामा पनि सुधार हुन्छ, स्वास्थ्यमा पनि शिक्षा हुन्छ, रोडहरूमा पनि सुधार हुन्छ है, सिँचाइमा पनि हुन्छ, कृषिमा पनि हुन्छ। यो लेखेर राख्नुहोस्, फरक पर्दैन।
धन्यवाद, तपाईँको आशा निराशामा नबदलियोस्।
नेपाली आमाको 76 जना जुन सन्तान मार्नुभयो नि, त्यहाँनिर परिवर्तनको खोज हुन लाग्यो है। 1000 जुन मान्छे अहिले पनि हस्पिटलमा ड्यामेज भएर बसिरहेछ नि, त्यहाँनिर खोज आयो। त्यो अहिलेको परिवर्तन किन आयो भन्नुहुन्छ, परिवर्तन यो कारणले आयो। र अब तपाईँहरूलाई अन्तिम कुरो, मेरो घरमा 19वटा भोट छ है, 8 लिटर ब्लड चाहिन्छ भने कुनै बेला आउनु होला। ल नमस्कार।